प्रधानमन्त्री केपी शर्मा ओली झापा आउनुहुने भएको छ। झापा र इलाममा हुने विभिन्न कार्यक्रममा सहभागी बन्न प्रधानमन्त्री ओली 2 दिनका लागि झापा आउनुहुने भएको हो। दमकस्थित संघीय सांसदको सम्पर्क कार्यालयमा पत्रकार सम्मेलन गर्दै यसबारे जानकारी गराइएको हो। प्रधानमन्त्रीका स्वकीय उपसचिव तुलसी कार्कीका अनुसार प्रधानमन्त्री ओली असार 28 गते भद्रपुर विमानस्थलबाट सोझै इलामको माई नगरपालिकामा आयोजना हुने एक कार्यक्रममा सहभागी बन्न जानुहुने र त्यसपछि झापाको कन्काई नगरपालिकामा आयोजना हुने कार्यक्रममा सहभागी बन्नुहुनेछ। सोही दिन प्रधानमन्त्रीको रात्रि मुकाम भने दमकमा रहने कार्कीले जानकारी दिनुभयो। यस्तै असार 29 गते प्रधानमन्त्री ओलीले दमकस्थित मदनडाँगी ताराबारी डिपु सडकको उद्घाटन गर्नुहुने कार्यक्रम तय भएको कार्कीले जानकारी गराउनु भएको छ। त्यस लगत्तै प्रधानमन्त्री ओली हुलाकी राजमार्ग अन्तर्गत झापाको गौरीगञ्ज गाउँपालिका र मोरङको रतुवामाई नगरपालिकाको सिमानामा पर्ने रतुवा खोलाको नवनिर्मित पुलको उद्घाटनका लागि पुग्नुहुनेछ।
हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष देशको सम्माननीय प्रधानमन्त्री यो असारको 28 गते हाम्रो भद्रपुर एयरपोर्टमा चाहिँ हामीले 11 बजे उहाँलाई स्वागत गर्ने गरेको अनुमानित हैन हामीले एउटा कार्यक्रम तय गरेका छौँ र त्यस पछाडि हामी उहाँलाई इलामको माई नगरपालिकामा लिएर जान्छौँ र माई नगरपालिकाले त्यहाँ चाहिँ धनीपूर्जा जुन जग्गा धनीपूर्जा वितरण कार्यक्रम राखेको छ र त्यहाँको एउटा खानेपानी कार्यक्रमको शिलान्यास कार्यक्रम राखेको छ र नगर हस्पिटलको उद्घाटन कार्यक्रम राखेको छ। हामी ती कार्यक्रमहरूमा उहाँलाई सामेल गर्नेछौँ र त्यस पछाडि सम्माननीय प्रधानमन्त्रीज्यू झापाको कन्काई नगरपालिकामा आउनुहुनेछ र कन्काई नगरपालिकामा जग्गा धनी पूर्जा जुन वितरण कार्यक्रम छ त्यो कार्यक्रम त्यहाँ गरिनेछ र त्यस पछाडि उहाँ दमक आउनुहुनेछ र त्यो दिन 28 गते बास बस्नुहुनेछ। हामी 29 गते बिहान चाहिँ हाम्रो अनुमानित समय भनेको 10 बजे दमक नगरपालिकाले यो ताराबारीबाट उँभो जाने बाटो जुन छ यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ दमक नगरपालिकाको आयोजनामा। त्यो कार्यक्रममा उहाँ सरिक हुनुहुनेछ र त्यस पछाडि हुलाकी राजमार्ग अन्तर्गत गौरीगञ्जको रतुवाको पुल जुन गौरीगञ्ज पश्चिम छ त्यो पुल चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेको छ र त्यस पछाडि हामी नेकपा एमाले झापा जिल्ला कमिटीले बृहत कार्यकर्ता भेलाको आयोजना गरेको छ। यो सिटी सेन्टरमा को पार्टी प्यालेसमा हामीले कार्यकर्ता भेला आयोजना गरेका छौँ र त्यहाँ चाहिँ उहाँ 2 बजे त्यो कार्यक्रममा सरिक हुनुहुनेछ र उहाँ त्यस कार्यक्रममा कार्यकर्ताहरूलाई सम्बोधन गरिसके पछाडि 3:45को प्लेनबाट चाहिँ काठमाडौँ फर्किने गरी अहिलेसम्म यी कार्यक्रमहरू तय भएको छ र म यहाँहरूलाई यो जानकारी गराउन चाहेँ। थप अरू कुनै विषयहरू भए म पछि जानकारी गराउनेछु र अहिले चाहिँ यो 2 दिने इलामको माई नगरपालिका र झापाको निर्वाचन क्षेत्र, आफ्नो निर्वाचन क्षेत्र र कार्यक्रम पार्टी कार्यकर्ता भेला यिनै कार्यक्रमहरू रहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
असार 29 गते नै प्रधानमन्त्री ओलीले झापाको बिर्तामोड स्थित सिटी सेन्टरमा आयोजना हुने अगुवा कार्यकर्ता प्रशिक्षणमा सहभागिता जनाउनुहुने बताइएको छ। सोही दिन साँझ भद्रपुर विमानस्थलबाट प्रधानमन्त्री सङ्घीय राजधानी काठमाडौँ फर्कने कार्यक्रम रहेको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो।